नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गर्छौँ। आजको श्रृङ्खलामा एकजना कलाकारलाई नै स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ डान्सिङ क्षेत्रबाट आफूलाई स्थापित गर्दै आउनुभएको छ। उहाँ नेपाल टेलिभिजनबाट प्रसारण हुने छमछमी सिजन 3 को सेकेन्ड रनर अप भएर आफूलाई देश विदेशमा स्थापित गरिसक्नु भएको छ र विभिन्न कन्सर्ट कार्यक्रमहरूमा भाग लिइरहनु भएको छ र उहाँले आफ्नो दमदार प्रस्तुति दिइरहनु भएको छ। दर्शकहरूले धेरै माया गर्नुभएको छ। उहाँको नाम हो शेखर घर्तीमगर। शेखर घर्तीमगर भनेर आज देश तथा विदेशका नेपालीहरूले सबैले चिन्ने नाम भइसकेको छ। डान्सिङ क्षेत्रबाट पनि आफूलाई स्थापित गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण पेश गर्दै हुनुहुन्छ। आज हामी स्टुडियोमा बोलाएर शेखरसँग उहाँको जिन्दगी कसरी अगाडि बढ्दैछ र डान्सिङ क्षेत्रमा कसरी आफूलाई स्थापित गर्नुभयो, यो यसको रहस्यको बारेमा खुलासा गर्नका लागि स्टुडियोमा निम्ता गरेका छौँ। स्वागत गर्छु शेखरजीलाई। स्वागत छ शेखरजी।
धेरै धेरै धन्यवाद हजुरलाई र यस टाइम्स नमस्ते टाइम्स टिभीको प्रस्तुति टक सोलाई।
टकसो कार्यक्रममा तपाईँ उपस्थित हुनुभएको छ। तपाईँ छमछमी सिजन 3 को सेकेन्ड रनर अप पनि हुनुभयो। कस्तो महसुस भइरहेछ?
एकदमै जब म त्यो दिन सेकेन्ड रनर भएँ, त्यो दिन एनाउन्स भयो मेरो नाम होइन, त्यहाँ त्यो दिनदेखि नै मेरो त्यो अघिल्लो पछि त्यो दिनको भोलिपल्टदेखि नै मेरो लाइफ नै चेन्ज भयो होइन। एकदमै पहिलाबाट जुन त्यो अनाउन्स गर्नुभन्दा पहिला शेखर र त्यसपछिको शेखर धेरै चेन्ज भयो। मान्छेको हेर्ने दृष्टिकोण नै चेन्ज भयो। जब बजारमा हिँड्थेँ, गाउँघरमा जाँदाखेरि पनि कसैले पहिला वास्तै हुँदैन थियो। जब म सेकेन्ड रनर भइसकेपछि घर गएपछि सबैले बोलाउने, फोटो खिच्ने यस्तो टाइपको धेरै एकदमै धेरै खुसी छु। यस्तो एउटा छमछमीले एउटा छमछमीमा पार्टिसिपेट गरेर एउटा सेकेन्ड रनर अप एउटा पोजिसन एचिभ गरिसकेपछि मेरो लाइफमा धेरै चेन्ज आएको छ।
नेपाल टेलिभिजनको छमछमी भन्ने कार्यक्रम धेरै दर्शकहरूले हेर्दा रहेछन् होइन?
एकदमै यो चाहिँ नेपालको एकदमै top number 1 dancing reality show नै हो। एकदमै छमछमी सिजन 1, 2, 3 एकदमै छमछमी चाहिँ यो नेपालको जस अधिकांश नेपालीहरूले हेर्ने प्रोग्राम एकदमै हो।
कतिको कम्पिटिसन थियो त्यहाँ?
कम्पिटिसन भन्ने भने त एकदमै गाह्रो थियो एकदमै, किनभने अब हामी सिङ्गो एउटा क्षेत्रको मात्रै पनि त्यहाँ कम्पिटिसन हुँदैन थियो, होल नेपालसँग हामीले कम्पिटिसन गर्नुपर्थ्यो। एकदमै गाह्रो थियो। टप एकदमै प्रत्येक जति पनि एपिसोडहरू बढ्दै जान्थ्यो त्यति हाई टपहरू कम्पिटिसन पनि बढ्दै गएको थियो।
सानैमा तपाईँ यस्तो डान्सिङतिर चाहिँ रुचि थियो तपाईँलाई?
एकदमै म सानोमा बढी पढाइ भन्दा पनि डान्सतिर नै फोकस थियो मेरो।
अब जति बेला तपाईँ यो सिजन 3 मा भाग लिनुभयो नि, त्यति बेला तपाईँ कति पढ्दै हुनुहुन्थ्यो?
सिजन 3मा म भाग लिँदाखेरि ब्याचलर सेकेन्ड इयर थियो म।
तपाईँले यो डान्स सम्बन्धी कुनै एकाडेमिकको कुनै ट्रेनिङहरू पनि केही लिनुभएको थियो?
त्यस्तो कुनै त्यस्तो मन्थली प्याकेज चाहिँ कुनै पनि लिएको छैन होइन। मैले यस्तो डान्स ट्रेनिङ मैले जति पनि मेरो घर मेलखुनामा, सुर्खेत मेलखुनामा घर छ होइन, त्यो मेरो एउटा भेरी नदी छ, त्यहीँ नजिकमै हो मेरो घर होइन। म त्यहाँ सानैदेखि नै त्यो भेरीको किनारमा गएर डान्स गर्ने मेरो ह्याबिट थियो होइन। जहिले पनि म मात्रै होइन, म त्यहाँको अधिकांश आफ्नो साथीहरूलाई पनि लैजान्थेँ होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। किनभने त्यहाँ हाम्रो कुनै पनि इन्स्टिट्युट थिएन। म एउटा गाउँमा बस्ने मान्छे होइन, कि सिक्न सहरै जानुपर्ने होइन। अब सदरमुकाममा हामीभन्दा लगभग 40-50 किलोमिटर टाढा। तर एकचोटि चाहिँ म 5 क्लासमा पढ्दाखेरि हो, मलाई याद छ, कुलमान सर एकदमै हाम्रो नेपालको एकदम झ्याउरे किङ भन्नुहुन्छ, उहाँ एकदम राम्रो कोरियोग्राफर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेलकुना चाहिँ उहाँ दुर्गा गुरुङ अङ्कल हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ एउटा यो अवसर हामीले जुराइदिनु भएको थियो। उहाँले एक महिना भनेर बोलाउनु भयो होइन। अनि त्यसपछि मैले पनि एडमिसन गरेँ। एक महिनाको अवधिमा मैले धेरै नै सिकेँ त्यहाँदेखि अहिलेसम्म। त्यहाँबाट मैले सिकेको जब एक महिनामा त्यति सानो एजमा त्यो नलेज मलाई अहिले पनि छ।
झन्डै कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर 8-9 वर्षको थियो होला, म 5 क्लासमा पो पढ्दै थिएँ।
5 क्लासमा पढ्दै गर्दाखेरि तपाईँले त्यो ट्रेनिङ लिने मौका पाउनुभएको, त्यो सर्ट पिरियडको ट्रेनिङ विनर हुनुभएको थियो।
एकदमै म त्यतिखेर एकदम म विनर पनि भएको थिएँ त्यतिखेर। एकदमै
कस्तो महसुस भएको थियो त्यति बेला चाहिँ?
एकदमै अब सबै त्यतिखेर चाहिँ मेरो त्यो फर्स्ट अरूबाट मैले जहिले सानैदेखि नै मैले डान्स सिकाउने पनि अरूलाई होइन, डान्स गर्ने पनि, तर कुनै पनि यसरी मैले अरूको अन्डरग्राउन्डमा मैले चलेको थिइनँ। त्यसरी चल्न पाइयो, एकदम खुसी भयो र त्यस्तो चल्दाखेरि पनि म विनर भएँ। एकदमै सरले पनि मलाई एकदम इन्करेज गर्नुभयो, त राम्रो गर्छस् त पछि गएर, एकदम यसलाई नछोड्नु भन्नुभयो। एकदमै खुसी, त्यहाँदेखि नै म एकदमै मैले के गर्छु यो क्षेत्रमा भन्ने एकदम आफ्नोमा एकदम आत्मविश्वास थियो।
स्कुलहरूमा हुने वार्षिक उत्सव कार्यक्रमहरूमा पनि भाग लिनुहुन्थ्यो होइन, क्लबका कार्यक्रमहरूमा?
एकदमै एकदमै गाउँघरको अधिकांश प्रोग्रामहरूमा चाहिँ प्रायः मैले डान्स गर्थेँ, तर कम्पिटिसनमा चाहिँ मैले कहिले पनि लिएको थिएन होइन। एकदम सानोतिनो प्रोग्रामहरू कुनै कलेजहरूमा, स्कुलहरूमा, गाउँमा कुनै प्रोग्राम हो भने ल शेखर त डान्स गर्नुपर्छ भन्यो भने मैले त्यो अफरलाई चाहिँ स्वीकारेर म चाहिँ एज अ एज अ अडियन्सको रूपमा चाहिँ म डान्स गर्थेँ। त्यो कुनै पनि म त्यहाँभरिमा मलाई ऊ हुँदैन थियो कि म कम्पिटिसनमा, कम्पिटिसन हुन्थ्यो त्यहाँ, तर म पार्टिसिपेट चाहिँ गर्दैन थिएँ। म एउटा छुट्टै एउटा बाहिरबाट गएर एउटा मान्ने सो मात्रै देखाउन लागि पनि जान्थेँ।
यो छमछमी नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम छ भन्ने कुरा तपाईँले यो छमछमीमा भाग लिनुभन्दा पहिला थाहा थियो कि थिएन तपाईँलाई? पहिला पहिला हुन्थ्यो भन्ने चाहिँ?
एकदमै थाहा थियो। म चाहिँ अब डान्स गर्ने मान्छे हो होइन, डान्सको बारेमा मलाई एकदम धेरै इच्छा हुन्थ्यो कि डान्सको बारेमा जान्ने। त्यही भएर म सानै हुँदाखेरि म छमछमी 1देखि नै म छमछमीलाई फलो गर्थेँ।
मतलब टेलिभिजनहरू घरमा टेलिभिजन हेर्ने गर्नुहुन्थ्यो एकदम धेरै?
एकदमै एकदमै। छमछमी सिजन 1 मैले एउटा एपिसोड छुटाएर पनि हेरेन है, सब एपिसोड मैले हेरेँ। 2 पनि त्यसरी नै हेरेँ, तर यो 3 चाहिँ हाम्रो 6 वर्षको ग्यापमा आएको छ होइन। अनि इच्छा थियो सानैदेखि कि म छमछमीमा पार्टिसिपेट गर्ने, त्यो टेलिभिजनको पर्दामा अगाडि एउटा जहिले पनि टेलिभिजनको पछाडि होइन, स्क्रिन पछाडि पर्दा पछाडि डान्स गरिरहेको, पर्दा अगाडि डान्स गर्ने ठुलो इच्छा थियो। छमछमीले जस्तो इच्छा पुरा गर्दै थ्रीले।
तपाईँले यस्तो भाषाभाषीका गीतहरूमा अथवा हिन्दी गीतहरूमा यस्तो विभिन्न थरीका गीतहरूमा पनि डान्स गर्ने हो तपाईँको कला?
एकदमै। म चाहिँ पहिला सानोमा चाहिँ अब हाम्रो गाउँघरतिर अधिकांश ट्रेन हेर्ने हो भने नेपालमा प्रायः प्रोग्रामहरूमा नेपालीभन्दा हिन्दी गीतमै डान्स गरिन्छ होइन। जसुकै त्यो चाहे त्यो तिहारमा होस् या जुनसुकै हो, हिन्दी गीतमा नै डान्स गरिन्छ। सानैदेखि नै हामी चाहिँ पहिला इन्डियन गानामा नाच्ने, यसरी अब सुर्खेततिर जस्तो अब कल्चर, अब झ्याउरे डान्स एकदमै फेमस छ सुर्खेतको, अनि झ्याउरे डान्स गर्ने होइन, नेपाली डान्सहरू गर्ने, अनि हिन्दी गानाहरूमा डान्स गर्ने, इङ्ग्लिस गानाहरूमा त्यस्तै।
पछिल्लो समय तपाईँ यो छमछमी जितिसकेपछि तपाईँ बाहिर हङकङ पनि जानुभयो होइन एउटा कार्यक्रममा, कस्तो महसुस भयो पहिलोपटक देश बाहिर गएर चाहिँ त्यसरी आफूले पर्फर्मेन्स गर्न पाउँदा?
एकदम हङकङ गयो। एकदमै त्यो त मेरो लागि एकदम ठुलो च्यालेन्ज पनि थियो होइन, किनभने मेरो त्यो फर्स्ट बाहिर आउट अफ कन्ट्रीको बाहिरको थियो, किनभने त्यहाँबाट पनि मलाई धेरै अरू ठाउँबाट पनि जाने मौका मिल्थ्यो। एकदमै कसरी हुन्छ आफूलाई राम्रोभन्दा राम्रो आफ्नो पर्फर्मेन्स दिने प्रयासमा गरिरहेको थिएँ। एकदम खुसी त अब म जब हङकङको त्यो अफर आयो होइन, अब एकदम त्यो रातभरि म सुतेन, किनभने मेरो फर्स्ट हो। म कुनै पनि एउटा सानो गाउँबाट बिलङ गरेको मान्छे, एउटा मलाई काठमाडौँमा आएर आफ्नो प्रस्तुति दिनु नै ठुलो कुरा थियो होइन। काठमाडौँ मात्रै नभएर मैले सोचेको पनि थिएन मलाई कुनै देशमा यसरी पर्फर्म गरौँला भनेर। अनि सुरुमा हङकङ जाने भयो भने त एकदम खुसी भयो, एकदम एक्साइटेड थिएँ र गएर आएँ, एकदमै खुसी, त्यहाँको माया यति धेरै पायो, एकदमै।
धेरै मान्छेहरूले माया गर्नुभयो होइन त्यहाँ आयोजकहरूले पनि
एकदमै एकदमै यति धेरै माया कि मैले सोचेको पनि थिएन। मैले लाइफमा धेरै, मैले नेपालको एकदम यो त डोमेस्टिक प्रोग्रामहरूमा चाहिँ धेरै गएको छु होइन, एकदम, तर त्यस्तो धेरै माया चाहिँ पाएको थिएन कि। तर बाहिर देशमा यति जतिको नेपाली हाम्रो यहाँ बसोबास गर्छौँ हामी नेपालभित्रै, त्यहाँको भन्दा पनि बाहिर जति पनि हाम्रो नेपालीहरू हुन्छ उहाँलाई चाहिँ एउटा नेसनालिटीको बारेमा धेरै हुन्छ कि जागरुक। अब जब हामी नेपाली यहाँ छौँ, हामी त्यति धेरैलाई माया, हामीले आफ्नै देशलाई यहाँ माया गर्दैनौँ। जब बाहिर गयो भने अब हाम्रो कल्चर जुन म प्रायः चाहिँ कल्चर डान्स गर्छु, झ्याउरे डान्स गरेर नै म एकदमै फेमस भएको छमछमीमा होइन। झ्याउरे डान्स मैले जब हङकङमा गरेँ त्यहाँदेखि एकदमै मलाई पत्याउनु पनि भएको थिएन, यति सानो भाइ छ अनि कसरी नाच्छ होला, हङकङ फर्स्ट ट्रिप होइन उसको, अनि डर होला, एकदम नर्भस होला यो भाइ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ मैले पहिल्यै भन्दै थिएँ होइन, म बाहिर चाहिँ म नर्भस हुन्छु, जब मेरो म्युजिक बज्यो भने म चाहिँ आफ्नै दुनियाँमा जान्छु, त्यसपछि मलाई त्यस्तो केही लाग्दैन भने। अनि जब मेरो प्रस्तुति हेर्नुभयो त्यहाँ सबैजना मान्छेहरूले मलाई ब्याक स्टेजमा आएर होइन एकदमै राम्रो गर्नुभयो भनेर एकदम ऊ भन्नुभयो, अनि एकदमै खुसी लाग्यो। माया भन्ने कुरा एकदमै आउँदाखेरि हामीलाई धेरै दिदीहरूले धेरै माया गर्नुभयो, एयरपोर्टसम्म छोड्न आउनुभयो, धेरै गिफ्टहरू दिनुभयो एकदमै। अनि एकदमै एकदमै एकदमै।
धेरै माया पाइँदो रहेछ होइन? अबको करियर तपाईँले यही डान्स क्षेत्रबाटै देखिरहनु भएको छ होइन?
एकदमै यो किनभने छ एकदम मैले जुन अहिले पहिलाको जस्तो छैन अहिले, किनभने पहिलाको भन्दा धेरै नै चेन्ज भइसकेको छ। पहिलाको हो, पहिला मान्छेहरूले भन्नुहुन्थ्यो डान्सहरू नगर्ने, त्योमा धेरै उ छैन, स्कोप छैन, पैसा पनि छैन, अरू जब गर्नुपर्छ, सरकारी जब, यस्तो टाइपको सोचाइ थियो। मेरो घरबाट चाहिँ त्यस्तो कहिले पनि त्यस्तो फोकस आएन, फोर्स आएन होइन, यस्तो गर त यस्तो गर भनेर। अनि तँलाई जे इच्छा लाग्छ त्यो चाहिँ गर, नराम्रो काम चाहिँ नगर्नु होइन भनेर। तर म डान्समा अहिले चाहिँ मैले कुनै पनि नराम्रो काम चाहिँ गरेको छैन होइन। एकदमै जुन आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाएको छु, जुन आफ्नो देशलाई बाहिर गएर नाच्न न आफ्नो जुन मान्छेहरूले गर्नुभएको छ नेपालमा बसेर उहाँहरूले गर्न सक्नु भएको छैन होइन। कतिपय मान्छेलाई मैले सबैलाई चाहिँ भने होइन होइन, धेरैले आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुभएको छ। जसरी मैले अहिले नेपालबाट मैले अहिले हङकङ गएँ, हङकङमा धेरैजना मान्छेहरू पनि आउनुभएको थियो उहाँको होइन। जसरी आफ्नो देशको कल्चर डान्सलाई मैले रिप्रेजेन्ट गर्न पाएँ, एकदम खुसी लाग्छ। अनि मलाई धेरै मान्छेले चिन्ने मौका भयो यसबाट, सो मलाई एकदमै खुसी छ।
आगामी दिनमा यही क्षेत्रमा अझै एकाडेमिक कुराहरू पनि अझै ट्रेनिङहरू पनि लिने होइन, अझै राम्रो गर्ने भन्ने प्लानमा हुनुहुन्छ होला।
एकदमै मलाई चाहिँ मैले काठमाडौँ भन्दा पनि म चाहिँ अहिले नेपालगञ्ज बसिरहेको छु होइन।
अबको बसाइ यतै काठमाडौँतिरै हुन्छ?
मेरो अहिले ब्याचलर फोर्थ इयर हो, लास्ट इयर मैले त्यहाँ कम्प्लिट पारेर अनि त्यसको मास्टर गर्न चाहिँ यता आउने होइन। मास्टर गरेर आएपछि काठमाडौँ चाहिँ पछि सेटल हुन्छु।
अध्ययनलाई पनि सँगसँगै अगाडि बढाउने भन्ने चाहिँ सोचिरहनु भएको छ।
एकदमै म चाहिँ त्यस्तो टपरै चाहिँ होइन स्टुडेन्ट होइन, टपर चाहिँ स्टुडेन्ट होइन, म एकदम मिडियम खालको स्टुडेन्ट हो। तर मलाई पढाइ चाहिँ एकदमै मनपर्छ, पढ्न एकदम मनपर्छ। म फुर्सदको समयमा चाहिँ म एउटा साहित्यिकहरू पढ्छु होइन।
साहित्य सिर्जना पनि गर्नुहुन्छ,
एकदम सिर्जना भन्दा पनि मलाई एकदम पढ्न मनपर्छ।
पढ्न मनपर्छ,
उपन्यासहरू एकदमै पढ्छु होइन, एकदमै पढ्छु। पढ्न चाहिँ मलाई छोड्नै मन लाग्दैन, चाहे म जस्तो सुकै बिजी किन नहोस् होइन, तर पढाइ चाहिँ कन्टिन्यू। म कलेज जान नपाउँला तर इक्जाम दिन चाहिँ म त्यहाँ गएकै हुन्छु एकदमै।
जानुभएकै हुन्छ। प्राय कलाकारहरू यस्तो डान्स क्षेत्रमा, गायन क्षेत्रमा लाग्ने कलाकारहरूले आफ्नो फिल्म लाइनमा लागेका मान्छेहरूले पढाइलाई चाहिँ एकदमै स्थगितै गरेर अगाडि बढिरहनु भएको हुन्छ। उहाँहरूलाई दिने सल्लाह के हो तपाईँको?
अधिकांश हो, म कुनै पनि पार्टीमा सोहरूमा जान्छु होइन, मलाई सोध्नुहुन्छ कि धेरैजना एकदमै उहाँको अग्रज उहाँको आयोजक टिमहरूले प्रायः सोध्ने, जसलाई पनि सोध्नुहुन्छ, मलाई मात्र होइन, जो पनि त्यहाँ कलाकार हुनुहुन्छ, त्यहाँ आमन्त्रित कलाकारहरूलाई सोध्नुहुन्छ तपाईँहरू के गर्नुहुन्छ पढाइ बाहेक, मतलब यो डान्स बाहेक अरू के गर्नुहुन्छ भनेर चाहिँ नि सबैले भन्नुहुन्छ। अनि पढाइ चाहिँ जसले पनि सोध्नुहुन्छ कि प्रायः जस्तो म यो मैले वाच गरिरहेको छु, मलाई मात्र होइन कि सबैलाई, अनि पढ्नु भएको छ कि नै भनेर सोध्नुहुन्छ। अधिकांश कलाकारको मुखबाट मैले सुनेको हुन्छु, पढाइ चाहिँ मैले छोडिसकेँ, यति वर्ष यति चाहिँ छोडिदिएँ भन्नुहुन्छ। अनि म मेरो जब टर्न आउँछ म एकदम गर्वसाथ भन्छु कि म ब्याचलर फोर्थ इयर हो भन्छ। अनि सबैजनाले वाउ भन्नुहुन्छ कि यस्तो पढ, यस्तो डान्स गरेर पनि अनि यस्तो पढाइ भन्नुहुन्छ। हो मलाई पढ्न एकदम मनपर्छ भनेर उहाँ एकदम सब उहाँले सल्लाह पनि दिनुहुन्छ, हो पढाइ चाहिँ छोड्नु हुँदैन भन्नुहुन्छ। तर म जुन पढाइ छोड्ने डान्समा मात्रै लागिरहनु भएको छ, पढाइ गर्नुभएको छ, उहाँलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने होइन, त्यो हामी कलेज जान सक्दैनौँ डेली, यो चाहिँ मैले पनि भोगेँ, डेली कलेज जान सकिँदैन किनभने कहिले नाइट सुटिङ हुन्छ, कहिले राति कुन कहिले पूर्वको ठाउँमा प्रोग्राम हुन्छ, कहिले पश्चिम, कहिले बाहिर देशमा हुन्छ होइन। त्यस्तो भए पनि इक्जाम दिने टाइम चाहिँ हामी मिलाउन सक्छौँ होइन। त्यो अलिकति भए पनि पढ्नु चाहिँ पर्छ, किनभने पढाइ हाम्रो यसले चाहिँ हाम्रो स्ट्यान्डर्ड रिप्रेजेन्ट गर्छ। कुनै ठाउँमा हामी पढाइमा यदि जस्तै म अहिले छमछमी सिजन 3 को सेकेन्ड रनर अप हो, मैले कुनै ठाउँमा म अभियसली म प्राउडली भन्न सक्छु कि म सेकेन्ड रनर अप हो, म सेकेन्ड रनर अप हो र म ब्याचलर फोर्थ इयरमा पढ्छु भन्यो भने मेरो त्यहाँ पढाइलाई पनि उ भयो एकदम। त्यही भएर म सबैलाई के सजेसन दिन्छु भने पढाइलाई चाहिँ नछोड्नुहोस् पर्छ पर्छ एकदमै एकदमै होइन।
पढ्नु चाहिँ पर्छ नै भनेर भन्नुहुन्छ होइन? सुझाव चाहिँ
धेरै पढ्न नसके पनि एटलिस्ट ब्याचलर होइन, एकदम +2 चाहिँ पढ्नै पर्छ। अहिलेको जमाना यस्तो छ कि हामीले पढाइले नै हो सबै कुरा जान्ने होइन। पढाइ नभयो भने सबै मान्छेहरूलाई एकदम अलिकति असहज महसुस गर्छ। जस्तै म बाहिर एकदमै बोल्नको लागि पढाइको एकदम जरुरत छ।
बोल्नका लागि पनि पढ्नुपर्छ।
अरूसँग कसरी मतलब आदर सत्कार गर्ने, यो सबै पढाइमै डिपेन्ड पर्छ। जति हो पढाइ सँगसँगै हाम्रो अनुभव पनि हुनुपर्छ होइन, तर जति पनि पढेको मान्छेहरूको बोल्ने शैली हुन्छ अनि त्यो चाहिँ अलिकति अनपढ यदि नपढेको मान्छेभन्दा धेरै डिफ्रेन्ट हुन्छ, हल्का भए पनि एउटा डिफ्रेन्ट हुन्छ एकदमै। अरूको जस्तै हामी बाहिरको प्रोग्राम गयौँ भने चाहिँ इङ्ग्लिस नै आएन भने पनि गाह्रो हुँदैन, किनभने हामीले अब जस्तै म हङकङ गएँ अस्ति, त्यहाँ चाइनिज भाषा एकदम उहाँको चाहिँ मेन हो। अब चाइनिज भाषा त हामीलाई आउँदैन नि त, अब तर इङ्ग्लिस ल्याङ्ग्वेज भनेको हाम्रो पढाइमा कम्पलसरी हुन्छ। यहाँ चाहिँ हल्का हल्का भए पनि जहिले आएर मलाई एकदम इजी भयो कि त्यहाँ कुनै पनि गाह्रो भएन। मलाई चाइनिज भाषा नआए पनि मैले इङ्ग्लिस भाषा बोलेर नै उहाँ मैले त्यहाँ धेरै सामानहरू मतलब किनबेचमा त अब धेरै सहज भयो, एकदम सबैजना खुसी हुनुभयो, शेखरलाई त यस्तो भाषा आउँदो रहेछ भन्नुभयो कि मलाई एकदम खुसी लाग्छ एकदम त्यो।
धेरै रमाइलो लाग्यो। अलिकति सिजन 3 यो छमछमीको चाहिँ बारेको आफ्नो अनुभव बताइदिनुहोस् न।
छमछमी सिजन 3 चाहिँ
कसरी भाग लिनुभयो, कसरी यो स्थानसम्म तपाईँ जित्छु भन्ने लागेको थियो कि थिएन, यो स्थानसम्म आउँछु भन्ने लाग्यो कि लागेन, त्यसका घटनाक्रमहरू कसरी अगाडि बढ्दै गए?
मैले चाहिँ यो +2 दिइसकेपछि चाहिँ अब यो ब्याचलर फर्स्ट इयर जोइन गरेँ। त्यसपछि मैले मेरो दिमागमा मैले के सोच सेट गरिसकेको थिएँ भनेपछि म अब चाहिँ पढाइलाई नै कन्टिन्यू दिन्छु, अनि यो ब्याचलर क्लियर गरिसकेपछि म डान्सलाई फेरि फोकस गर्छु मेरो सोचाइ थियो। अनि फर्स्ट इयर राम्रोसँग पढेँ मैले, फर्स्ट इयरमा राम्रोसँग पढेँ। अनि सेकेन्ड इयरमा जाँदाखेरि लास्ट इक्जाम थियो, लास्ट इक्जाम हुँदाखेरि चाहिँ अनि छमछमीको माघको लगभग 18 गते कोलपुरमा अडिसन हुँदो रहेछ। अनि हाम्रो चाहिँ अब म रुम लिएर बस्ने होइन, अब त्यस्तो टिभी त हुँदैन रुममा, एउटा स्टुडेन्टको रुममा टिभी हुने कुरा त हुँदै भएन होइन। अनि साथीले चाहिँ मलाई डान्स गर्छु भन्ने थाहा थियो साथीलाई। अनि साथीले चाहिँ मलाई शेखर डान्स छमछमीको एड आएको छ के गर्छस् भन्ने यस्तो सल्लाह दियो। अनि मलाई इच्छा त थिएन होइन, त्यही पनि अब डान्स गर्ने मान्छेलाई यस्तो अपर्च्युनिटी, छमछमीलाई मैले पहिलेदेखि फलो गर्थेँ होइन।
अनि यस्तो मन लाग्यो कि डान्स मैले पार्टिसिपेट चाहिँ गर्नुपर्छ, जे भए पनि अब अगाडि बढौँला। तर त्यतिकै पार्टिसिपेट म चाहिँ छमछमीको त्यो कोलपुरमा भएर दिएँ, तर मैले सोचेको थिएन म अगाडि बढ्छु, धेरै अगाडि बढ्दैन, धेरै अगाडि बढ्छु सोचेकै थिएन। एक दुई राउन्ड सेलेक्ट हुन्छु, त्यसपछि चाहिँ अब आफ्नो इच्छा पनि मर्छ अनि ब्याक टु होम होइन। अनि त्यसपछि फेरि म पढाइलाई कन्टिन्यू दिन्छु यस्तो सोचिरहेको थिएँ। अनि अडिसनमा सेलेक्ट भएपछि काठमाडौँ आएँ, मेगा अडिसन पनि सेलेक्ट भइहाल्यो, अनि टप 20मा छिर्यो। अनि टप 20 पछि पनि मैले यस्तो होप चाहिँ थिएन, किनभने अब यहाँसम्म चाहिँ पुग्यो, अब चाहिँ अलिकति मिहिनेत गर्नु पऱ्यो होइन, अगाडिसम्म पुग्न, भोटिङसम्म पुग्न पाएको भए एकदम खुसी, एकदम सबै मान्छेहरूले चिन्नुहुन्थ्यो, यस्तो टाइपको सोच थियो। अनि टप 18, टप 16, टप 14, टप 12 गर्दै म भोटिङमा पनि छिरेँ होइन। भोटिङ छिरिसकेपछि मेरो 2 महिनाको ग्याप थियो, त्यतिखेर दसैँ तिहार परेको थियो। अनि म घर गएँ, त्यतिखेर टप 12मा पुग्दाखेरि नै मलाई धेरै म चिनिसकेको मान्छेले धेरै, म जब गाडीहरूमा कहीँ झऱ्यो भने नि होइन, मतलब अब कहीँ पसलहरूमा नास्ता खाए पनि चिनिहाल्ने शेखर घरती होइन, छमछमीमा नाच्ने, झ्याउरे डान्स गर्ने, कल्चर डान्स गरेको एकदम सुर्खेतको भनेर एकदम चिन्ने कि कस्तो खुसी लाग्ने, ओहो मान्छेले अब चिन्यो, अब चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, भोट धेरै अब टप 12 पछि हाम्रो मात्रै मिहिनेतले काम गर्दैन थियो, भोटको एकदम अडियन्सको एकदमै जरुरत थियो, माया सपोर्टको सबैजनाको भोटले गर्दा नै हामी अगाडि बढ्ने थियौँ। टप 12 पछि धेरैजनाको, मेरो गाउँबाट धेरैजनाले सहयोग गर्नुभयो, मेरो ठाउँबाट मलाई माया गर्ने जुनसुकै यहाँ काठमाडौँमा पनि म प्लस टू चाहिँ मेरो काठमाडौँ नै हो होइन, यहाँबाट धेरै सहयोग गर्नुभयो, कलेजबाट सब हरेक ठाउँबाट यति धेरै माया, देश विदेशको दाईहरूले यति धेरै माया गरेर मलाई भोट दिएर अनि टप फाइनलसम्म पुऱ्याइदिनु भयो। फाइनलसम्म पुऱ्याएर यति धेरै पछि लास्टमा म चाहिँ सेकेन्ड रनर पनि भएँ। एकदम खुसी लाग्यो त्यो दिनमा, म सोचेको पनि थिएन, म यति खुसी थियो कि सबैजनाले मलाई पछि मतलब फिडब्याक भन्नुभएको थियो कि अनि शेखर त कति ह्याप्पी भएको, त्यति थर्ड रनर सेकेन्ड रनर हुँदाखेरि त यति खुसी भन्नुभयो। अनि मैले भनेँ उहाँलाई, मैले सोचेको पनि थिएन म सेकेन्ड रनर अप हुन्छु भनेर। यस्तो नेपालकै ठुलो रियालिटी सोमा मैले एउटा ठुलो पार्टिसिपेट गर्नु नै मेरो लागि ठुलो कुरा थियो र म त झन् सेकेन्ड रनर अप हो। सो खुसीले नै मैले धेरै नै उफ्रेको पनि थिएँ स्टेजमा।
अहिले यो स्थान, यो लेभलको सफलता प्राप्त गरिरहँदा तपाईँलाई कस कसको सम्झना आउँछ?
मलाई सम्झना सबैको आउँछ होइन, नाम चाहिँ म भन्न सक्दैन किनकि धेरैजना हुनुहुन्छ, छुटपुट भयो भने एकदमै आफूलाई नै गाह्रो हुन्छ होइन, किनभने धेरैजना हुनुहुन्छ जसले मलाई इन्करेज गर्नुभयो, एप्रिसिएट गर्नुभयो, उहाँको तरिका, उहाँ मान्छेलाई अगाडि बढ्नमा धेरैजनाको हात हुन्छ, किनभने कसैले हौसला सहयोग गर्नु नै ठुलो कुरा, पैसाकै सहयोग गर्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ। एउटा ठुलो हौसला दिनु नै सबैभन्दा ठुलो धन हो है, किनभने मान्छे कुनै अगाडि एउटा कुनै टर्निङ पोइन्ट लिइरहेको छ, अगाडि बढिरहेको छ भने चाहिँ त्यसलाई कुनै कुरा नराम्रो कुरा भन्यो भने त्यसलाई एकदमै डिप्रेस हुन्छ होइन, डिप्रेसनमा जान सक्छ, उसलाई एकदम गाह्रो हुन्छ, अगाडि नबढ्ने यस्तो हुँदैन भने यस्तो टाइपको सोच आउँछ। तर अगाडि बढिरहेको मान्छेहरूलाई तैँले राम्रो गरिरहेको छ, जब अगाडि गएपछि तेरो राम्रो छ भन्ने एउटा कुरा, राम्रो टाइपको सकारात्मक कुरा गऱ्यो भने एकदम मान्छेलाई इन्करेज हुन्छ उसले गर्दा। र त्यस्तो मान्छेहरू पनि अब मैले कुनै आफूले आफ्नो गोल एचिभ गऱ्यो भने त्यो मान्छेहरू पनि एकदम सम्झना आउँदो रहेछ कि धेरैजना हुनुहुन्छ देशदेखि विदेशमा, धेरै लगभग धेरै मान्छेहरू हुनुहुन्छ मलाई एकदमै सपोर्ट गर्ने, उहाँहरूलाई धेरै नै एकदम thank you भन्न चाहन्छु। उहाँको सपोर्टले गर्दा नै म आज यहाँ आएको हो एकदमै। अनि तर आजभोलि चाहिँ अब धेरै अलिक बिजी नै छु होइन, तर उहाँहरूको म्यासेजहरू चाहिँ अब अलिकति उहाँहरूको मात्र नभएर प्रायः धेरैको म्यासेजहरू रिप्लाई गर्न पाएको हुँदैन, अनि अलिकति चाहिँ नराम्रो लाग्छ, किनभने उहाँले चाहिँ कस्तो सोच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई कस्तो लाग्छ भनेपछि मैले म्यासेज रिप्लाई दिन नपाउँदा अब यो शेखर ठुलो भएछ अनि हामीले यति गरेको, यति मिहिनेत गऱ्यौँ, यस्तै ठुलो भएछ भन्ने सोच्नुहुन्छ होला जस्तो लाग्छ। त्यस्तो चाहिँ होइन, प्लिज त्यस्तो नसोचिदिनुहोस् होइन, एकदम व्यस्तता हुन्छ, कहिले कहिले राति प्रोग्राम हुन्छ, त्यतिखेर आउँदाखेरि म्यासेज हेर्न मन लाग्छ तर एकदम थकाइ लागेको हुन्छ कि म्यासेज हेर्दा पनि ल्याइन्छ, रिप्लाई गर्नु पाइँदैन, भोलिपल्ट बिर्सिन्छ जस्तो टाइपको हुन्छ। तर धेरैलाई सम्झिन चाहन्छु जतिले मलाई सपोर्ट गर्नुभयो, छमछमीमा लिएर लगाएर अहिले पनि मैले बाहिर देशबाट सम्झिनु भयो, बाहिर देशमा प्रोग्राम गरेर दिने दाइ दाजु दाइ दिदीहरूलाई र यहाँ सबैजनाले माया गर्नेहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने सबैजना हुनुहुन्छ, सामाजिक सञ्जालमा जोडिनु भएको छ होइन?
हजुर।
सामाजिक सञ्जालबाट पनि विभिन्न आयोजकहरूले पनि तपाईँलाई बोलाउँदै हुनुहुन्छ होला होइन?
हजुर हजुर।
तपाईँ त अब एउटा सामान्य एउटा व्यक्तिको बाट चाहिँ पार गरेर तपाईँ पब्लिक भइसक्नु भएको छ होइन?
एकदमै एकदमै।
अब नयाँ आउने पिँढीहरू, नयाँ आउने भाइ बहिनीहरूलाई तपाईँ म त गरिबको छोरा हो, म त गरिबकी छोरी हो भनेर पनि उहाँहरू चाहिँ डान्स गर्न त मेरो नसा नसामा डान्स छ, मलाई डान्स एकदमै मनपर्छ, तर डान्सको रूपबाट केही अगाडि गर्न पाए हुन्थ्यो, तर कसरी गर्ने होला, के गर्ने होला भनेर अलमलो परिरहनुभएका व्यक्तित्वहरूलाई तपाईँले दिने सल्लाह के हो?
म विशेष गरी के भन्न चाहन्छु भने चाहिँ होइन, मान्छेको यदि आफ्नो भित्र आत्मविश्वास र ट्यालेन्ट छ भनेपछि त्यसलाई धन सम्पत्तिले केही पनि गर्दैन। धन सम्पत्तिले मात्रै मान्छेलाई अगाडि लग्दैन। यदि आफ्नोमा ट्यालेन्ट छैन भनेपछि धन सम्पत्तिले केही पनि गर्दैन। यदि ट्यालेन्ट छ भनेपछि तर धन सम्पत्ति त आफै आउने कुरा हो। पछि म पनि एउटा सानो मिडल फ्यामिलीदेखि नै बिलोङ गर्थेँ होइन। मैले कतिपय मैले सानोतिनो प्रोग्रामहरूमा गाउँघरको मैले अघि नै भने मैले कुनै पनि कम्पिटिसनमा भाग लिएन। मैले प्रोग्राममा थिएँ, कम्पिटिसनमा भाग लिने मेरो एउटा फी पनि हुँदैन थियो कि घरबाट त्यस्तो अलाउड थिएन पैसा दिने होइन, एकदम गाह्रो हुन्थ्यो। अनि मैले चाहिँ त्यस्तै मैले कुनै पनि कहिले पनि फोर्स गरेन। म एकदम आफ्नो मिहिनेत गरेर चाहिँ मैले मिहिनेत गर्न चाहिँ पैसा लाग्दैन नि त होइन। मिहिनेत गर्न चाहिँ आफ्नो सेल्फ मिहिनेत गर्न चाहिँ पैसा लाग्दैन। त्यो चाहिँ मिहिनेत गर्न छोड्नु भएन। आफ्नो एउटा सेल्फ कन्फिडेन्स चाहिँ कहिले हार्नु हुँदैन। मान्छेले त धेरै भन्छ न अगाडि जुन मान्छे अगाडि पुग्दाखेरि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, त्यति चाहिँ सुन्नु हुँदैन। त्यस्तो चिज सुन्यो भने हामीले चाहिँ आफ्नो एमलाई पनि कहिले पनि एचिभ गर्न सक्दैनौँ। त्यस्तोलाई यता पाखा राखेर होइन आफ्नो मिहिनेत गर्न छोड्नु हुँदैन। अनि त्यो धन सम्पत्ति भन्दा पनि अब आफ्नो मिहिनेत धेरै गऱ्यो भने चाहिँ सबैजना मान्छेहरू धेरै तरिकाबाट वाच गरेको हुन्छ, यो मान्छे कस्तो टाइपको छ, कस्तो टाइपको छ भनेर। मैले धेरै अनि डान्स गर्दा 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 मिहिनेत यति मिहिनेत गर्थेँ कि पछि अनि मेरो मिहिनेत देखेर मान्छेहरूले अनि देउसी भैलो तिहारमा चाहिँ सिकाउँदा डान्स गर्दाखेरि चाहिँ अनि मलाई मान्छेहरूले बोलाउने, सानोतिनो गाउँघरमा बोलाउँदाखेरि पनि यस्तो खुसी लाग्ने कि म चाहिँ अब ठुलो हुन्छु कि जस्तो लाग्ने। मेरो फर्स्ट कमाइ मलाई याद छ, मलाई 1500 मैले पाएको, मैले एउटा डान्स सिकाएर 1500 पाएको थिएँ। त्यो 1500 मेरो लागि यति ठुलो कुरा थियो कि मैले त्यतिखेर म त्यो 1500 म कहिले पनि भुल्न सक्दैन। त्यो 1500 चाहिँ मेरो लागि ठुलो हो। मैले त्यतिखेर 100 रुपियाँको पनि नोट देख्दैन थिएँ होइन। एकैचोटि मैले त्यत्रो डान्स सिकाएर 1500 पाउनु मेरो लागि ठुलो कुरा थियो। मैले त्यो 1500ले धेरै चिज किनेँ त्यतिखेर। आज अहिले चाहिँ धेरै त्यस्तो चिज आउँदैन। त्यतिखेर लगभग त्यो धेरै 62-63 सालतिर हो। म त्यति 8, 9, 10, 11 वर्ष थिएँ कि त्यतिखेर मैले 1500 रुपियाँ पाएको थिएँ। त्यतिखेर धेरै चिजहरू 1500 अनि हातमा 1000को नोट होइन, हातमा 500को नोट, त्यो हेरिरहँ जस्तो लाग्ने कि मासै नमन लाग्ने, मन लाग्ने त्यस्तो टाइपको छ। अनि त्यस्तो हुँदाहुँदै मैले धेरै मिहिनेत गर्दा गर्दै अनि एउटा सोमा गएँ। त्यसपछि म त्यहाँबाट पनि म पछि चाहिँ आउट भएकै हो। अनि त्यसपछि नेपालगञ्ज पढ्न आएपछि डान्सहरू अनि म यता छमछमीमा आउनुभन्दा पनि पहिला सुरुमा यता डान्स, मेरो डान्स मन पराएर धेरै महोत्सवहरूमा प्रोग्रामहरूमा मलाई बोलाउने, इभेन्टहरूमा बोलाउने अनि कम्पोज गराउने भन्नुभयो। त्यसरी हल्का हल्का पैसा गरेर मैले कहिले पनि म पैसा चाहिँ कहिले पनि कहिले तोकेको छैन म यति पैसा लिन्छु भनेर, किनभने त्यस्तो तोक्ने वातावरण नै थिएन। किनभने म एउटा सानो एउटा मिडल फ्यामिलीदेखि बिलोङ गर्ने, जति दिए पनि खुसी हुने होइन, तर मलाई एउटा ठाउँ पाउनु नै मेरो लागि ठुलो कुरा थियो। त्यसपछि मैले छमछमीमा गइसकेपछि चाहिँ अहिले यस्तो अनि यहाँ आएर सेकेन्ड रनर भयो। अहिले चाहिँ अब त्यस्तो गाह्रो चाहिँ छैन होइन। त्यसैले जति पनि म के भन्छु जो एकदम मिडल फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ, एकदम ट्यालेन्ट छ भनेपछि त्यस्तो हरेस नखानुहोस्, आफ्नो मिहिनेत गर्न नछोड्नुहोस् होइन। एकदम मिहिनेत गर्ने मान्छे नै हो अगाडि पुग्ने, र जो लड्छ ऊ नै हिँड्ने नै हो होइन। नलडी हिँड्न सकिँदैन। हामी पनि धेरै धेरै कुराहरूमा ठेस खाँदै हिँडेको, कस्तो कस्तो मान्छेहरूले भन्छ, त्यस्तो चाहिँ नगर्नुहोस् होइन। त्यस्तो कुराहरू नेगेटिभ पोइन्ट्सहरूतिर नजानुहोस्, आफ्नो पोजिटिभ, आफ्नो मान्छेले के सोच्छ त्योतिर ध्यान दिनु, आफूलाई के ठिक लाग्छ राम्रो त्यो गर्दै जानुहोस् होइन। आफ्नो सेल्फ डिपेन्ड नै, सेल्फ कन्फिडेन्स नै सबैभन्दा ठुलो कुरा। धन सम्पत्तिले मात्रै अगाडि बढिँदैन, आफ्नो मेहनत र आफूमा ट्यालेन्ट छ भने अगाडि बढिन्छ र धन सम्पत्ति भन्ने कुरा त पछि अब आउँदै गर्छ होइन। त्यही।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि र नमस्ते टाइम्स टिभीको प्रस्तुति टक सोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, आजको टकसो यति नै। अर्को टकसोमा फेरि नयाँ कलाकारलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.